नमस्ते, म लोकनाथ सापकोटा, आशापुरी महादेव संरक्षण समितिको सचिव। हामीले जति सोचेका थियौँ त्यो अनुसार चाहिँ भक्तजनहरू आउनुभयो, तैपनि हामीले सोचे जस्तो चाहिँ यहाँ आम्दानी हुन सकेन। विभिन्न कारणहरू छन्। यहाँ मेन कुरा त यहाँ आउनलाई मेन बाटोको समस्या, बर्खाको टाइममा पानी बढी पर्यो, त्यसले गर्दाखेरि कति भक्तजनहरू यहाँ आउन सक्नु भएन, होइन। साँगाबाट पनि केही ठाउँमा बाटो बिग्रियो, अनि यो शिवाडोल साइडबाट डोलेश्वरबाट आउँदा पनि कतै पहिरो गयो र त्यसले गर्दा बाटो अवरोध भएको कारणबाट हामीले जति आशा गरेका थियौँ त्यो अनुसारको चाहिँ यहाँ हामीले सोचे जस्तो चाहिँ भएन। आय व्ययको अवस्था ठिकै नै छ। खास गरी भन्नै पर्दाखेरि विगत वर्षहरूमा भन्दा त्यति चाहिँ उपलब्धि चाहिँ भएन र जे भगवान्ले चाहिँ जति चाहिँ माथिबाट खटाउनु भयो त्यो अनुसारको चाहिँ प्राप्त भएको छ। हामीले सोचे जस्तो मात्र नभए हो। यो अहिलेको आम्दानी श्रावण महिनाको आम्दानी चाहिँ 7,69,185 रुपियाँ भएको छ। अनि खर्चतर्फ यो विभिन्न मन्दिर व्यवस्थापनमा रामनामी सलहरू, अब रुद्राक्षीहरू हामीले किनेर चन्दनहरू विभिन्न किनियो। अनि कुनै सामान यहाँ मिसिनहरू जस्तै पानी तान्ने पम्पहरू हामीले एकमुष्ट खरिद गर्दाखेरि 2,24,860 रुपियाँको चाहिँ खर्च भएछ र हामीसँग अहिले श्रावण महिनाको 5,44,325 रुपियाँ बचत भएको छ।
यसपालि जुन भक्तजनहरूलाई यहाँ मन्दिरमा आइपुग्नको लागि कठिन हो र विभिन्न ठाउँमा पहिरो जाने, बाटो भत्किने र विभिन्न ठाउँमा जाम हुने, त्यो कारणले पनि जुन यहाँ नआइपुगिकन फर्किएको भक्तजनहरू पनि देखेँ, मैले भेटेँ। आउनु नसकेर बिच बाटोमा फर्किनु भएको छ। अब बाटोहरूको अवरोधले गर्दा, पहिरो भिर पहिरोले गर्दा, पानी परेको व्यापक रूपमा पानी परेकोले गर्दा, त्यसकारण पनि यहाँ दर्शन गर्नलाई आउने भक्तजनहरू फर्किनु पर्दा चाहिँ अलिकति नरमाइलो पनि भयो, हामीले नराम्रो पनि हो। यहाँ जुन लक्ष्य लिएर यहाँ आउँछु भनेर आउनुभएको भक्तजनहरू सहज ढङ्गले आउनु नसक्दाखेरि त हामीलाई पनि अलिक नराम्रै लाग्छ। त्यसको लागि अब योलाई निरन्तरता होइन, यो अब भविष्य निकट भविष्यमा अब फेरि पछिको लागि चाहिँ अब त्यो अवस्था नआउनको लागि चाहिँ हामी आजदेखि नै अहिलेदेखि नै विभिन्न हाम्रो स्थानीय निकायहरू सबैलाई हामी चाहिँ भन्न पहल गर्न चाहिँ लागिरहेको छ। र त्यसै गरी अब अहिले तत्कालै अब डोलेश्वरलाई देखि पानी भन्ज्याङ आशापुरीको बाटोको लागि चाहिँ अब हाम्रो प्रदेश मान्य सदस्यले अस्ति मिटिङमा बसेको छ। उहाँले चाहिँ अब 20 करोडको चाहिँ टेन्डर हुँदैछ। जुन यो डोलेश्वर आशापुरी झोलुङ्गे पुल काक्राबारीसम्म जोड्ने बाटोकोमा चाहिँ त्यो 20 करोडको लगानीमा चाहिँ टेन्डरमा चाहिँ जुन आधी चाहिँ उताबाट गर्ने होला, त्यो झोलुङ्गे पुलतिरबाट, आधी चाहिँ यताबाट गर्ने भन्ने कुरो भएको छ। यहाँको स्थानीयहरूलाई पनि आयस्रोत हुन्छ र यहाँको जीवनस्तर पनि अलिकति उस्किन्छ र यो ठाउँ प्रचार प्रसार हुँदाखेरि र यहाँलाई मात्रै नभइकन सबै समग्र देशलाई नै राम्रो हुने हुनाले अनि यो बाटोको लागि चाहिँ सबैतिरबाट चाहिँ पहल हुनुपर्छ भनेर हामी लागिरहेको छ।
नमस्कार, म उषा केसी। म आशापुरी संरक्षण समितिको सदस्य। यहाँ आशापुरीमा चाहिँ नि हरेक प्रकारले अलिकति ओझेलमा परेको जस्तो लाग्यो मलाई चाहिँ। मैले यसो सरसर्ती हेर्दा चाहिँ अलिकति ओझेलमै परेको छ। यसलाई अलिकति प्रचारको खाँचो छ र यसलाई प्रचार प्रसार अलिकति बढी मात्रामा भयो भने चाहिँ अलिकति केही सजग ढङ्गले चाहिँ नि यो आशापुरीको संरक्षण अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। हाम्रो यो आशापुरीमा आउने भक्तजनहरूलाई चाहिँ नि तिन चारतिरबाट बाटो छ। यो सूर्यविनायकबाट घ्याम्पे डाँडा हुँदै आउँदा 6 किलोमिटर पर्छ र यो साँगाबाट झोलुङ्गे पुलबाट मासतिर झोलुङ्गे पुल माथिबाट पनि आउने बाटो छ र त्यहाँबाट चाहिँ नि 5 किलोमिटर पर्छ जस्तो लाग्छ मलाई, त्यति नै होला। र काभ्रे पनौतीबाट पनि आउन मिल्छ। यो बाटोको अलिकति असुविधा भएको कारणले अब आगामी दिनहरूमा चाहिँ नि त्यस्तो त्यो असुविधाहरूलाई चाहिँ हामी पन्छाउँदै जानेछौँ। यो साना साना हाम्रा समस्याहरूलाई चाहिँ हामी समाधान गर्दै जानेछौँ।
नमस्ते, म यो आशापुरी संरक्षण समितिको कोषाध्यक्ष पदमा रही काम गर्दै आएको छु।
यसपालि जुन साउन महिनामा जुन भक्तजनहरू आउनु भएको थियो, तर अलिकति असहज भएको छ। असहजको कारण चाहिँ धेरै वर्षको कारण पहिरोहरू हाम्रो साथीहरूले पनि भनिसकेको छ र अहिले अलिकति यो बाटो चाहिँ अलिक व्यवस्थित भयो भने आउने दिनमा भक्तजनहरूलाई अलि सहज ढङ्गले र राम्रै क्राउड फिल हुने आउने हुने फिल गरेको छ। र अनि अब एउटा कुरो चाहिँ विशेष गरी अब भन्नै नहुने कुरा पनि होला कि के हो, अब विगतको दिनमा अब यो अलि राजनीति जस्तो पनि छ, कुनै पनि नेताहरू आउने यहाँ अनि प्रार्थना गर्ने अनि जाने, म यो गर्छु भने उहाँहरूको इच्छा पनि धेरै पुरा पनि भएको छन्। तर विगत दिनमा फर्केरै नआएको कारणले पनि होला कि यो अलिकति विकासको कामहरूलाई अलि कमजोरी अवस्था पुऱ्याएको। अनि आउने दिनमा चाहिँ म किनभने आशापुरी महादेवको संरक्षण समितिको अध्यक्ष र स्थानीय भएको नाताले उहाँहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यहाँ आएर जुन भक्तजनहरूको जुन हाम्रो नेताज्यूहरूको चाहिँ दुई दुई तिन तिन बेर पनि मनोकामनाहरू पुरा भएको पनि दिएको छ, आएको पनि उहाँहरू आइरहन्छ। र अनि त्यस कारणले चाहिँ यो साँगाबाट आउने खालचोक आशापुरी भनेर 5 किलोमिटर, झोलङ्गे पुलबाट 5 किलोमिटर यो बाटो अलि राम्रो भइदियो हुन्छ। भक्तपुरबाट सुनेबिनाबाट हाम्रो अब ओढालज्यूहरूले पनि गर्नु नै भएको छ, गर्नु त हाम्रो यता साँगातिर पनि गरिरहेको छ, तर प्राप्त रूपमा चाहेको जस्तो चाहिँ भएको छैन।
नमस्ते, मेरो नाम सरोज कुमार तामाङ। म हाल श्री आशापुरी महादेव संरक्षण समितिको उपाध्यक्ष। अब मैले भन्नुपर्दा हामी यो मङ्सिरको यो साधारण सभापछि हामी निर्वाचित भएर आइसकेपछि हामीले यो मन्दिर व्यवस्थापन र संरक्षणको क्षेत्रमा हामी सम्पूर्ण कार्य समितिको साथीहरू लागिरहनु भएको छ। यसमा हामीले यो साउनी महिनामा लाग्ने जुन ठुलो मेला हो, सबैभन्दा ठुलो मेला हुन त हाम्रो कार्तिकमा पनि लाग्छ, माघे सङ्क्रान्तिमा लाग्छ। विशेष गरी यो साउन महिना भए चाहिँ अलि भिड हुन्छ यहाँ। र यसमा हामी नयाँ कार्य समिति आइसकेपछि हामी सबैजना मिलेर यहाँको व्यवस्थापनको लागि यहाँ आउने भक्तजन र दर्शनार्थीहरूलाई चाँडोभन्दा चाँडो दर्शनको लागि हामीले सक्दो कोसिस गऱ्यौँ र उहाँहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा अझ हामी योभन्दा राम्रो उहाँहरूको लागि दर्शनको लागि व्यवस्थापन गर्न र छिटोभन्दा छिटो दर्शनको व्यवस्था मिलाउने कोसिसमा हामी छौँ। र आगामी दिनमा जति पनि म सम्पूर्ण भक्तजन मानवहरूलाई अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा उहाँहरूलाई ढुक्कका साथ यो ठाउँको अवलोकन गर्न र यो ऐतिहासिक मन्दिर जुन कि सोचेको कुरा उहाँले आँटेको सोचेको कुरा यो हाम्रो आशापुरेश्वर महादेवले पुरा गर्छ भन्ने जुन हाम्रो किंवदन्ती छ, विश्वास छ र यसमा तपाईँहरूले सोचेको र आँटेको कुरा पुरा हुनेछ र आगामी दिनहरूमा आउँदो वर्षहरूमा तपाईँहरू ढुक्कका साथ यस ठाउँमा दर्शनको लागि आउनुहुनको लागि समितिको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु।
विकास कुमार तामाङ, म चाहिँ आशापुरेश्वर संरक्षण समितिको सदस्य। हामी मङ्सिरमा जुन कार्य समिति चयन भएर हामी निर्वाचित भएर आएदेखि हामी एकदमै लागि परेका छौँ। हामी यो मन्दिरलाई कसरी राम्रो बनाउने र यसको व्यवस्थापनहरू कसरी गर्ने भनेर चाहिँ हामी एकदमै चिन्तित छौँ। अनि अहिले कार्य समितिका सम्पूर्ण टिमहरू लागि परेका छौँ। जस्तै रह्यो बाटोको कुराहरू, बाटो एकदमै अव्यवस्थित छ। बर्सातमा पानी पर्छ, जताततै त्यो भत्किने हुनाले हाम्रो श्रद्धालु भक्तजनहरूलाई आवत जावतको लागि एकदमै कठिनाइ छ। र प्लस त्यसमा के छ भने हाम्रो यो संरक्षण समितिले अहिले तत्कारो देखेको समस्या भनेको हाम्रो मन्दिरको जग्गा छैन। मन्दिर एकदमै साँघुरो अवस्थामा रहेको छ। हाम्रो सरकारको ध्यान आकर्षण होस्, स्थानीय सरकार, सङ्घीय सरकार र हाम्रो प्रदेश सरकारको ध्यान आकर्षण होस्, यो मन्दिरलाई कसरी चाहिँ व्यवस्थित बनाउने। अब यसको जग्गा पनि छैन, यसलाई अब कुनै डोलेश्वर मन्दिरमा जस्तै हाम्रो पनि 100 मिटरसम्मको होइन जमिनहरू जग्गाहरू चाहिँ सरकारले मुआब्जा दिएर लिन सक्ने सम्मको चाहिँ यो आशापुरी महादेवले चाहिँ उहाँ नेताहरूमाझ पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
मेरो नाम बिरुवा तामाङ, म चाहिँ यहाँ संरक्षण समितिको सदस्य। मलाई चाहिँ पहिला त के लाग्छ भने मेन कुरा हाम्रो डोलेश्वर के अरे जगतीदेखि डोलेश्वर हुँदै आशापुरीसम्म 10 किलोमिटर बाटो र घ्याम्बे डाँडा सुरीबिने हुँदै घ्याम्बे डाँडा त्यो पनि 10 किलोमिटरमा मेन कुरो बाटो नराम्रो भएर हाम्रो भक्तजनलाई हामीले साथ दिन सकेन। त्यो भएर भक्तजनले अलिअलि हाम्रो धेरै भक्तजनले गुनासो गरिरहेको छ, किनभने बाटो नराम्रो भएपछि एकचोटि भक्तजन आएपछि यहाँ आउनु नै अलिक कठिन भइरहेछ होइन। भएर चाहिँ भक्तजनले अब समितिको मान्छेले जानकारी दिन्छ, तपाईँहरूको यो बाटो कहिले नबन्ने छ, जहिले पनि उस्तै छ भन्ने हामीलाई पनि अलिकति भक्तजनबाट सुझाव पनि आइरहेछ। अनि त्यहाँबाट त हाम्रो झोलुङ्गे पुल पलासी हुँदै 5 किलोमिटर त्यो पनि उस्तै अवस्था छ। अनि हजुरको साँगाबाट काभ्रे साँगाबाट खल्चोक हुँदै हाम्रो यहाँ आशापुरी आउने पनि 5 किलोमिटर, त्यो पनि बेला बेलामा अवरुद्धै हुन्छ, त्यो पनि बाटो सहज त्यति राम्रो देखिन। अनि हजुरको त्यो भक्तजनले त्यो त्यहाँको पनि जानकारी त्यतिकै चारैतिर बाटो चाहिँ हाम्रो छ, अलिकति व्यवस्थित रूपमा बाटो चाहिँ भएन सर। नभएको हुनाले हाम्रो फेरि पुजारी कुसुरी भन्छ, पुजारीबाट पनि 5 किलोमिटरै होला लगभग, त्यो पनि अहिले भर्खर भर्खर नै अब ग्राभेल हुँदै अथवा ढल नाली बनाइसक्यो, त्यहाँ पनि अलिकति व्यवस्थित हुँदैछ।